अब आज मेरो विषय रहेको छ एउटा ध्यानको विषय, अर्को घ्युपाको विषय, अनि तेस्रो चाहिँ यो छोगा साधना विधिको विषय। यो तिनवटा विषयमा म आधारित भएर त्यसका केही सार र महत्त्वपूर्ण पक्षहरू समेटेर यहाँहरूलाई आफूले जानेको कुराहरू सेयर गर्ने, पस्काउने कोसिस गर्नेछु। सर्वप्रथम त हामी एकछिनलाई भए पनि ध्यान गरौँ र ध्यान गर्नुभन्दा अगाडि ध्यान के हो भन्ने विषय छोटकारीमा जानौँ, बुझौँ। अब यो ध्यान भन्ने कुरा जसलाई हामीले छे भाषामा घोम भनिन्छ, त्यसलाई सामतेन पनि भनिन्छ, समाधि भनेर। अब यो ध्यान चाहिँ गर्नु त विभिन्न धर्म परम्पराहरूले पनि यो ध्यानको एउटा विधिलाई अपनाएकै पाइन्छ। त्यसैले गर्दाखेरि भगवान बुद्धले हामीलाई सिकाउनु भएको ध्यानमा अरूमा नभएको पृथक विशेषता के छ? बौद्ध ध्यान कस्तो खालको ध्यान हो त? सारमा हामी बुझ्ने कोसिस गरौँ, नत्र भने हामीले ध्यान भनेको छौँ तर अन्धधुन्ध तपाईँको त्यो बौद्ध ध्यान हो कि अनि त्यो अहिले समाजमा चलिआएका कमर्सियलाइज भन्छ नि, त्यो व्यापारीकरण गरिएका ध्यानका प्याकेजहरू आजकल समाजमा जतात्यता देश विदेश जतात्यता त्यस्तो खालको ध्यानको प्रचलनहरू चलिआएको छ। अनि त्योसँग हाम्रो बौद्ध धर्मको चाहिँ ध्यान कसरी, किन र के फरक छ भन्ने कुरा पनि हामी जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त त्यसैले ध्यान त अब धेरैले अपनाएको पायो, तर बौद्ध धर्मको ध्यान चाहिँ के हो त, कस्तो हुन्छ त भन्दाखेरि छोटकारीमा बौद्ध धर्मको ध्यान चाहिँ समथ ध्यान र विपश्यना ध्यान भनेर दुई किसिमको ध्यान हुन्छ, जसलाई हाम्रो छे भाषामा के भन्छौँ, समथलाई सिने, विपश्यनालाई ल्हाक्थोङ भनेर भन्छौँ है। सिने ल्हाक्थोङ, समथ विपश्यना। अब यो समथ र विपश्यनाको ध्यान चाहिँ अरू अन्य परम्परामा हुन्छ त भन्दाखेरि अन्य परम्पराहरूमा समथको केही आंशिक पाटो त होला, तर विपश्यनाको ध्यान चाहिँ अरूको परम्परामा हुँदैन। एउटा हामीले बुझ्नै पर्ने विषय यो हो। अन्य परम्परामा ध्यान होला तर विपश्यना ध्यान हुँदैन। समथ होला तर पूर्ण समथको ध्यानको विधि जुन भगवान बुद्धले सिकाउनु भएको छ त्यो अन्य परम्परामा पाइँदैन। यो कुरा स्पष्ट हुनुहोला, बुझ्नु हुँदैछ नि? अनि अब यो समथ र विपश्यनाको ध्यानमा एकैचोटि हामी प्रवेश गर्न सक्छौँ त भन्दाखेरि सक्दैन। अब सबै गुरुहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसैले यो समथ र विपश्यनाको ध्यानमा प्रवेश गर्नको निम्ति पनि त्यसको मुन्टोको रूपमा, त्यसको एउटा पूर्वगत ध्यान अभ्यासको रूपमा हामीले के गर्छौँ, चार किसिमको ध्यानको विधिहरू सिक्छौँ। त्यो भनेको के हो? समथ र विपश्यनामा प्रवेश गर्नुभन्दा अगाडि मुन्टोको रूपमा गर्ने ध्यान जो चार प्रकारको हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि चतुर अनुस्मृति उपास्थान भनेर चार किसिमको ध्यानका विधिहरू सिकाएको छ। हाम्रो छेउ भाषामा के भन्छ त्यसलाई? ठेम्बा नेवर सापासी, ठेम्बा नेवर सासी भनेर जम्मा चारवटा हुन्छ। जस्तो ती चारवटा के के हुन् भन्दाखेरि काय अनुस्मृति उपास्थना लुटेम्बा नेवर स्यापा, अनि त्यसपछि वेदना छोरवा ठेम्बा नेवर स्यापा, वेदना अनुस्मृति उपास्थना है दोस्रो भयो। अनि त्यसपछि छु ठेम्बा नेवर स्यापा, धर्म अनुस्मृति उपास्थना। लुटेम्बा नेवर स्यापा, सेम ठेम्बा नेवर स्यापा, अनि चित्त अनुस्मृति उपास्थन भनेर सेम टेम्बा नेवर स्यापा। जम्मा कतिवटा रहेछ? चारवटा है। यो चारवटा ध्यानको विधि चाहिँ अनि सबैभन्दा पहिला हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यो चारवटा ध्यानहरूको राम्रोसँग अभ्यास भएन भने अनि हाम्रो समथ राम्रो हुँदैन। समथ बलियो भएन भने विपासना पनि राम्रो हुँदैन। अनि विपासना राम्रो भएन भने बौद्ध धर्मको कुनै पनि परम्पराको साधना अभ्यास गर्छु भने पनि त्यो अधुरो अपुरो हुन जान्छ। त त्यसैले गर्दा सबभन्दा पहिला हामी यो चारवटा ध्यानको विषयहरूमा अलिकति चर्चा गर्नेछौँ र ती चारवटै अब ध्यानलाई आज हामीले समेट्न सक्दैन। त्यसैले सकेसम्म मैले दुईटा जतिलाई हाम्रो यो 1.5 घन्टाको सेसनको दौरानमा सुरुमा एकचोटि र बिचमा हुन्छ कि अन्ततिर हुन्छ अर्को पटक गरेर दुईटा ध्यानको विधिलाई चाहिँ समेट्ने कोसिस गर्नेछु। अब ध्यान तपाईहरुले बुझ्नुभयो, ध्यान परम्परा अनेकले अपनाएको हुन्छ, तर बौद्ध धर्मको ध्यान चाहिँ विशेष हुन्छ। जस्तो विपासना जस्तो ध्यान अरू परम्परामा पाइँदैन। समथ होला, तर समथ पनि आंशिक मात्र हुन्छ, पूर्ण हुँदैन। अनि यसको आधार फाउन्डेसनको रूपमा चारवटा समाधिहरूको चाहिँ हामीले अभ्यास गरेकै हुनुपर्छ। र त्यसको निम्ति सबभन्दा पहिला म तपाईहरुलाई अब प्रथम ध्यान हामी जम्मा कति त्यो 3 मिनटको गर्नेछु। हामीसँग समय कम भएको हुनाले त्यो जम्मा 3 मिनटको ध्यान गर्नको लागि त्यसको मापदण्ड म तपाईलाई सुनाउनेछु। त्यही अनुरूप यहाँहरू सबैले अनि गर्नुहुनेछ। अब यसको मापदण्ड चाहिँ के हो त, यसमा हामीले अपनाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि काय अनुस्मृति है, लुटेम्बा न्यर्सा। अब काय अनुस्मृति उपास्थन है, यो हाम्रो शरीर, काय भनेको शरीर हो। अब यो शरीरको आधारमा गर्ने ध्यान हो है। अब त्यो कसरी गरिन्छ भन्दाखेरि फेरि यो मैले बनाएको काल्पनिक कुरा, मेरो गाउँठाउँमा चलेको कोही कसैले बनाएको चाहिँ चलन चल्ती दस्तुर त्यस्तो होइन। यो चाहिँ स्वयं भगवान बुद्धले, भगवान बुद्ध स्वयंद्वारा चाहिँ सिकाउनु भएको ध्यानको विधि हो है त। त्यसैले गर्दा यसको निम्ति नियम चाहिँ यस प्रकार रहेको छ। सबैजनाले के गर्नुपर्ने हुन्छ भने 3 मिनटको लागि तपाईको मन जहाँसुकै जाओस् त्यो वास्ता नगर्नु होला। मन कता भड्किन्छ, के गर्छ, कतै के कुरा सोचिरहेको छ, त्यसको तपाईँले वास्तै नगर्नुहोस्। मात्र तपाईँले ख्याल राख्नु पर्यो आफ्नो शरीरको। शरीरको ख्याल कसरी राख्ने भन्दाखेरि शरीरको शिरको टुप्पादेखि आफ्नो पाउसम्म एउटा सानो अङ्ग पनि आंशिक रूपमा पनि हल्लिनु दिनु भएन, चल्नु दिनु भएन, त्यहाँ चहल पहल हुन पाइएन।
शिरदेखि पाउसम्म तपाईँ यति सजग भएर, यति सावधानी भएर हेर्नुपर्ने हुन्छ। अलिकति खिसिक्क कहीँ हल्लियो कि तपाईँको ध्यान फेल भयो है त। त्यो फेल हुन नदिनको लागि जिम्मेवारी जम्मा 3 मिनटको लागि तपाईँको है त। अब त्यसको निम्ति तपाईँको मन कता जान्छ होला, के गर्छ होला भन्ने कुरा तपाईँलाई ख्याल गर्नु पर्दैन। अहिलेलाई मन जतासुकै जाउन्, तर शरीर अलिकति पनि चल्न दिनु भएन। सबै रेडी हुनुहुन्छ? ठिक छ। अब त्यसको निम्ति के गर्नुहोस् तपाईँहरू, अब एकछिन शरीरलाई अलि चलाउनु छ, तन्काउनु छ, खोक्नु छ भने गर्नुहोला। त्यसपछि एकचोटि सुरु गरिसकेपछि पाउनुहुने छैन है त। ल, सबै रेडी हुनुहुन्छ? म यहाँ टाइमर तोक्छु। ओके, अब शरीरलाई सिधा राख्ने सबैजना, ढाडलाई सिधा, मुख्य रूपमा ढाडलाई सिधा भन्दाखेरि फेरि एकदमै कसेर दुख्ने गरेर होइन, एकदम सहजसँग सजिलोरी बस्ने, तर एकदम सिधा। अनि शिर धेरै निहुरिने पनि होइन है, ठिक्क बस्नुहोला। अनि अब कतिपयले चाहिँ यसरी बस्ने बानी छ, यसरी बस्नु पर्दैन है। हात यसरी चाहिँ यस्तो पारेर अनि घुँडामाथि यसरी राखेर बस्ने पनि गर्नुहुँदो रहेछ, त्यो गर्नु पर्दैन। अब कसैलाई चाहेको खण्डमा यसरी केटाहरूले चाहिँ बायाँ हात खेला तल, दायाँ माथि, अनि दुईवटा बुढो औँला हल्का एक आपसमा छोएको अनि आफ्नो काखमा है, पुरा उठाएर पनि होइन, पुरा त्यसलाई झुलाएर पनि होइन, ब्यालेन्समा। ठिक छ। अब मोटामोटी यति गर्दा हुन्छ। ढाडलाई सिधा, फेरि पनि एकचोटि खोक्नु होला, आँखा चिम गर्नु छ, थुक निल्नु छ, के गर्नु छ गरिहाल्नु होला। ल, अब म 3 सम्म गर्नेछु। 3 भनेपछि यहाँहरू सुरु गर्नु होला। एकदमै नहल्लिनु होला, नचल्नु होला। शिर चल्नु भएन, आँखा चल्नु भएन, मुख चल्नु भएन, ढाड अघि पछि खुट्टा केही कुरा चलाउन पाउनु भएन। ल है त, सुरु। 1 2 3 सुरु।
ओके, अब बिस्तारै आँखा खोल्नुहोला। कस्तो भयो 3 मिनट? सधैँ हामीलाई 3 मिनट भनेको एकदमै छोटो समय जस्तो लाग्छ, तर अहिले यसो एकदम सजग भएर बस्दाखेरि त 3 मिनट पनि निकै लामो जस्तो लाग्यो नि। यो भयो काय अनुस्मृति उपास्थान भनेर सुख लुटेम्बा न्याबर स्यापा। अब यो तपाईँ हामीले आफ्नो दैनिक जीवनमा गर्नु सक्नुहुन्छ है त। बिहान बेलुका ध्यान भनेको चाहिँ मुख्य रूपमा के हो? सजगतापन। सजगतापन, एकदम सजग भएर सचेत भएर बस्नु नै ध्यान हो। जस्तो अहिले हामी 3 मिनटलाई यसो बस्दाखेरि अब अरूले यसो हेर्दा त आँखा चिम गरेर निदाएको जस्तो गरेर बसेको देखिन्छ, तर वास्तवमा आफूलाई थाहा छ नि त कति सजग, कति अलर्ट भएर, कति सचेत भएर बसेका छौँ भन्ने कुरा त हामीलाई आफूलाई थाहा छ नि त। हो त त्यसैले गर्दा ध्यान भनेको के हो? छोटकारीमा भन्नुपर्दाखेरि सजगतापन, सचेतना, त्यसलाई के भन्छ? ध्यान। सबैजनाले एकचोटि हात उठाउनुहोस् त। अब एकचोटि यसो विचार गर्नुहोला, मैले हात उठाइरहेको छु भन्ने कुरा तपाईँलाई थाहा भइरहेको छ कि छैन? भइरहेछ नि। त्यो थाहा हुनु नै सजग हुनु हो, सचेत हुनु हो। यही सचेतना, यही सजगतापनलाई के भन्छ? ध्यान। यसो गर्नुहोस् त, हात अलि यसो चलाउनुहोस् त। तपाईँको हात केलामा औँलाहरू यसरी चलिरहेको महसुस भइरहेको छ कि छैन? थाहा पाइरहनु भएको छ कि छैन? हो, यही सजगतापन, यही सचेतनालाई के भन्छ? ध्यान भन्छ। के भन्छ? ध्यान है। अब तपाईँको पाखुरा यसो माथि उठाइरहँदाखेरि हल्का थकित भएको जस्तो महसुस भएको छ कि छैन? थाहा पाइरहनु भएको छ? सजग हुनुहुन्छ? सचेत हुनुहुन्छ? हो, त्यो थाहा पाइरहनु नै के हो? ध्यान हो। बिस्तारै शिरमा राख्नुहोस् त, बिस्तारै महसुस गर्दै हत्केला शिरमा छुँदाखेरि के महसुस भयो? थाहा पाउनुभयो? थाहा पाउनु नै ध्यान हो। अब बिस्तारै आफ्नो हातमा चाहिँ त्यो शिरमा तापक्रम है, त्यसको तातोपन महसुस भएको छ कि छैन? थाहा पाइरहनु भएको छ? सजग हुनुहुन्छ? हो, ध्यान त्यही हो, थाहा पाइरहनु। अब बिस्तारै चलाउनुहोस् त। महसुस भइरहनु भएको छ कि छैन? थाहा पाइरहनु भएको छ? हो, यो थाहा पाउनु आफै नै के हो? सबैजनाले भन्नुहोस् त। बास, ध्यान हो। अब बिस्तारै तल झार्नुहोस् त। त्यो थकान बिस्तारै मेटेको महसुस भयो कि भएन? थाहा पाउनुभयो? ध्यान यही हो। एकदम सारमा भन्नु पर्दाखेरि ध्यान भनेको यो सजगतापन है, प्रेजेन्ट अलर्ट माइन्ड। यो ध्यानको विषय भयो। त्यसपछि अब त्यसपछि म तपाईहरुलाई यो घ्युपाको बारेमा है, इङ्ग्लिसमा आजकल लिनिएज भन्छ, हाम्रो छो भाषामा त्यसलाई घ्युपा भनेर भनिन्छ। अब त्यो घ्युपालाई नेपालीमा के भनिन्छ? परम्परा है। अब परम्परा त अनेक हुन्छ, यहाँहरू सबैले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ, मेरो विनम्र अनुरोध। यो परम्परा भन्न साथ फेरि हामीलाई चाहिँ गाउँठाउँमा चलिआएको संस्कृति, चलन चल्ती, दस्तुरहरू त्यस्तो केही होला भन्ने बहान हुन सक्छ, त्यो होइन। यहाँनिर परम्परा भन्दाखेरि कस्तो परम्परा भन्दा यो परम्परालाई चाहिँ शुद्ध सिद्ध परम्परा भनिन्छ। के भनिन्छ? सबैजनाले एक स्वरमा भनिदिनुहोस् त, शुद्ध सिद्ध परम्परा। बास। अब हाम्रो भगवान बुद्धबाट चलिआएको जुन ज्ञान शिक्षाको परम्परा छ त्यसलाई के भन्छ? शुद्ध सिद्ध धर्म परम्परा भनेर, है त। अब यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा ख्याल गरेन भने अनि हाम्रो धर्मको नाममा गरिने साधना, अभ्यास, कर्म, अब कर्मकाण्ड भन्दो रहेछ। अब यो कर्मकाण्ड भन्ने शब्द मलाई मनै पर्दैन, मैले खास नबुझेर हो कि के हो है। कर्म चाहिँ भनिन्छ, तर कर्मकाण्ड चाहिँ खोइ के को काण्ड हो, कुन काण्ड हो? मलाई यो कर्मकाण्ड भन्ने शब्दै मन पर्दैन कि, त्यसैले मलाई माफ गर्नु होला, मैले यो शब्द प्रयोग गरेन, कर्म मात्र भन्ने छु म है। अब पुण्य कर्म, साधना कर्म है, शान्त कर्म, तपाईँको वशमकार कर्म, रौद्र कर्म अनेक हुन्छ, ठिक छ हैन। तर यो कर्म काण्ड भन्दाखेरि चाहिँ मलाई यो काण्डै मन परेन, कुन काण्ड हो थाहा पनि छैन मलाई। अब हामीले यो जति पनि अभ्यासमा लागेको विषयवस्तुहरू छ, यो विषयवस्तुहरू त्यतिकै त्यो कल्पनिक रूपमा गरिएको हुनु भएन। मेरो गाउँठाउँमा चलिआएको परम्परा भनेर त्यसरी मानेर आएको गर्नु हुनु भएन। यो त मेरो बाउबाजेदेखि गर्दै आएको दस्तुर हो भन्ने खालको हुनु भएन। हामीले गर्ने सबै कर्महरू, हामीले चाहिँ गर्ने यो सबै विधिहरू के हुनु पर्यो? शुद्ध सिद्ध परम्परामा आधारित कर्म हुनु पर्यो। यो कुरा सबभन्दा पहिला तपाईँहरू स्पष्ट हुनुहोला है, यो हुनु पर्यो। नत्र भने मलाई याद छ, आजभन्दा लगभग 19-20 वर्ष अगाडि हो, म ठाउँ र सन्दर्भ कहाँको कुन बेलाको भन्ने म खुलाउन चाहँदैन। मेरो एउटा आफ्नो अनुभव सुनाउँछु। म एउटा विशेष धर्म देशनाको प्रशिक्षणको कार्यक्रममा म सामेल हुन गएको थिएँ र त्यहाँ एकजना मेरो छेउमा बस्ने साथी उपासकले मलाई अनि एक दिन यसो 3-4 दिनपछि यसो हल्का चिनजान भयो, सोध्नुभयो, लामा कहाँको हुनुहुन्छ भनेर सोध्नुभयो मलाई। हजुर, अनि म इन्डियातिर पढेर आएको भने। ए ल ल, इन्डियातिर पढेर आएको भन्दा ठिकै होला, नत्र भने तपाईँ लामाहरू काम छैन भन्नुभयो कि है। तोर्मा बनाएको छ, घन्टी बजाएको छ, ढ्याङ्ग्रो ठोकेको छ, तोर्मे ढ्याङ्ग्रे घन्टे भएर केही काम हुँदैन भनेर भन्नुभयो उहाँले मलाई है। उहाँको भनाइ बेठिक भन्नु मिल्दैन। यदि तपाईँ हामीले गर्ने कर्महरू चाहिँ शुद्ध सिद्ध परम्परामा आधारित छैन भने हो, पक्कै पनि हामीले गरिएको कर्म त्यो ढ्याङ्ग्रे तोर्मे अनि घन्टे भने जस्तै हुन्छ, त्यो हुन जान्छ त्यो। अब बुझ्नुभयो नि त। त्यो हुन नदिनको लागि के गर्नु पर्यो? यो शुद्ध सिद्ध परम्परामा आधारित अभ्यास हुनु पर्यो। त त्यसैले गर्दा सबैजनाले एकचोटि फेरि भनिदिनु होला, शुद्ध सिद्ध परम्परा। हाम्रो कर्म, साधना, विधि, अभ्यासहरू केमा आधारित हुनु पर्यो? अशुद्ध परम्परा, अशुद्ध तिनी तपाईँको के भन्छ चलन चल्तीमा आधारित परम्पराहरू त थुप्रो हुन्छ, तर भगवान बुद्धबाट चलिआएको परम्परा कहिले पनि अशुद्ध हुन सक्दैन। त्यो कहिले पनि के भन्छ सिद्धि प्राप्त नगराउने खालको हुनै सक्दैन। त त्यसैले गर्दाखेरि यो कुरा यहाँहरू एकदम स्पष्ट भइदिनु होला। बुझेकाहरूलाई त अब भन्नु परेन, तर कतिपयलाई यो विषयहरू स्पष्ट हुँदैन। त्यसैले जो कोही पनि आज तपाईँहरूले नबुझिरहनु, अहिलेसम्म बुझ्नु भएको थिएन, तपाईँहरूले यो कुरा आज एकदमै स्पष्ट बुझेर यसलाई नोट गरेर यसलाई चाहिँ एकदम मनमा राखेर चाहिँ गइदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। शुद्ध सिद्ध परम्परा है, यो शुद्ध सिद्ध परम्परा कुन मान्यमा कुन आधारमा शुद्ध सिद्ध हुन्छ भन्ने कुरा म तपाईँलाई फेरि एउटा कुरा बताउन चाहन्छु। जस्तो भगवान बुद्ध शाक्यमुनिको कुरा गरौँ, उहाँ पनि एक समय प्राचीन कालमा उहाँ पनि तपाईँ हामी जस्तै साधारण व्यक्ति हुनुहुन्थ्यो, एउटा सामान्य मान्छे, औसत तपाईँ हामी जस्तै एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो। र उहाँले अनि बिस्तारै त्रिरत्नको शरणमा परेर बोधिचित्तको सिद्धान्तलाई अपनाएर अनि मार्ग अभ्यासमा अगाडि बढ्नुभयो। त्यो मार्ग र भूमिमा सफलता प्राप्त गर्दै उहाँ अन्ततगत ज्ञानको अन्तिम बिन्दु शिखर बुद्धत्व अवस्थामा पुग्नुभयो। त्यो बुद्धत्व अवस्था सम्बोधि लाभ प्राप्त गर्नुभयो, साङ्घेसे गर्नुभयो। हाम्रो आफ्नो भाषामा भन्नुपर्दा जुन व्यक्ति जब बुद्ध बन्छ, साङ्घेसे गर्छ, त्यो बुद्ध बनिसकेको व्यक्ति आफैमा के हो? प्रमाण हो। त्यसलाई के भन्छ? छेमे केउ, प्रमाण पुरुष भनेर भनिन्छ। के भनिन्छ है? प्रमाण पुरुष भनेर। त्यसैले जुन व्यक्ति बुद्ध बन्दछ त्यो बुद्ध बनिसकेको व्यक्ति आफैमा प्रमाण पुरुष हो, आफैमा प्रमाण हो त्यो, बुझ्नुभयो नि त, प्रुफ हो। त्यसलाई हाम्रो प्रमाण शास्त्रहरूमा छेमे केउ भनेर है, प्रमाण पुरुष भन्ने शब्द प्रयोग गरेको छ। र त्यसैले जुन व्यक्ति बुद्ध बनिसकेको छ उहाँ आफैमा प्रमाण हो, प्रमाण पुरुष हो। र उहाँले बोल्ने प्रत्येक वचन, उहाँले दिनुभएको उहाँको सुङ, उहाँको वचन चाहिँ त्यो आफैमा के हो? प्रमाण वचन हो। छेमे सुङ भनेर है, के हो? प्रमाण वचन। सबैले भनिदिनुहोस् त, वचन है, प्रमाण वचन हो। त्यसैले भगवान बुद्धको जति पनि उपदेश छ समग्रमा कति छ भन्छौँ हामी? 84,000 बुद्ध उपदेशहरू। त्यो सबै के हो? प्रमाण शब्द हो, प्रमाण वाक्य हो। त्यसलाई अर्को शब्दमा आप्त वाक्य भनेर भनिन्छ है, छेमे सुङ। त त्यसैले प्रमाण पुरुष बुद्ध हो भने प्रमाण शब्द चाहिँ बुद्धको वचन हो। र यो मान्यमा भगवान बुद्धले दिनुभएको उपदेशहरू चाहिँ कल्पनिक हुन सक्दैन यो मान्यमा, बुझ्नुभयो नि? किनभने त्यो आफैमा प्रमाण हो। प्रमाण भनेको कल्पनिक हुँदैन, त्यो तथ्यमा आधारित हुन्छ, सत्यतामा आधारित हुन्छ। र व्यक्ति आफैमा पनि प्रमाण पुरुष भएको हुनाले उहाँले बताएको कुरा आज एउटा भोलि अर्को हुनै सक्दैन। त्यसैले बुद्ध वचन भनेको के हो? इङ्ग्लिसमा हामीले भन्ने गर्छौँ नि एभर ग्रिन भनेर, त्यो सदाको लागि सर्वकालीन हुन्छ। के हुन्छ? सर्वकालीन है। जस्तो भगवान बुद्धले सबै बनेको वस्तुहरू अनित्य हुन् भनेर भन्नुभएको छ। बनेको वस्तु भन्दाखेरि यो घर पनि बनेको वस्तु हो, तपाईँ हामी पनि बनेको वस्तु हो, यो गिलास पनि बनेको वस्तु हो। त्यसैले विभिन्न तत्त्वहरू मिलेर बनेको जो जस्तो सुकै तत्त्व हो, वस्तु हो, त्यसको स्वभाव के हुन्छ? अनित्य हुन्छ, परिवर्तनशील हुन्छ भनेर यो अनित्यको सत्य वचन जो छ भगवान बुद्धले आजभन्दा 2569 वर्ष अगाडि बताउनु भएको कुरा हो। अब त्यो कुरा उहिलेको कुरा भने जस्तो अहिले काम मतलब सत्य साबित नहुने खालको भएको छ त? छैन नि।
जुन कुरा उहाँले अनित्यको विषयमा बताउनु भएको थियो 2500 वर्ष अगाडि, त्यो कुरा आज पनि जस्ताको त्यस्तै यथावत छ कि छैन? बनेको वस्तु सबै अनित्य परिवर्तनशील छ कि छैन? आज छ, कमाएका छ, त्यो परिवर्तन भएर रित्तिएर जान्छ है। बनाएको छ, त्यो परिवर्तन भएर एक दिन भत्किएर जान्छ, बिग्रिएर जान्छ। मिलन भएको छ, त्यो अन्ततोगतो बिछोड भएर जान्छ। जन्मेको छ त मृत्यु भएर जान्छ। यो अलिकति नकारात्मक पोइन्ट अफ भ्यूबाट भयो भने, अब फेरि सकारात्मक पक्षबाट यसो विचार गर्ने हो भने जो आज कङ्गाल छ त्यो भोलि धनाढ्य हुन सक्छ, अनित्य हो नि त है। जो आज जन्मेको छैन त्यो भोलि जन्म हुन सक्छ। जो आज भर्खरको चाहिँ बाल्यकालमा गुज्रिरहेको त्यो अन्तमा भोलि गएर बुढेसकालमा प्रवेश गर्छ है। र जो अहिले बनेको छैन त्यो बन्दै जान्छन्। त्यसैले गर्दा यो काठमाडौँ आसपासको बौद्ध आसपासको मात्र कुरा गर्दाखेरि पनि मान्छेहरूले आजभन्दा 30-40 वर्ष अगाडि म यहाँ आउँदा त केही थिएन, खेतै खेत थियो भन्छ नि। तर आज आएर त त्यो खेतहरू त एउटा सपना सरा मात्र भएको छ, नाम निशाना छैन। त्यसरी परिवर्तन भइरहन्छ। हेर्नुहोस् त, मैले भन्नु खोजेको के हो भन्दाखेरि भगवान् बुद्धको वचन भनेको जहिले पनि सत्य हुन्छ, सत्यभन्दा एक कदम बायाँ दायाँ बायाँ हुँदैन। त त्यसैले गर्दा त्यो फेरि एक वर्षको लागि सत्य, 2 वर्षको लागि असत्य त्यो पनि हुँदैन। फेरि त्यो के हुन्छ? सार्वकालीन। 2500 वर्ष अगाडि उहाँले बताउनु भएको अनित्यको ज्ञान आज कायमै छ। अब गएर चाहिँ यो हजारौँ वर्षपछि पनि यो जस्ताको त्यस्तै रहन्छ, अनित्य भन्ने अनित्य नै रहन्छ। हेर्नुहोस् त, यसले के प्रमाण गर्छ? बुद्धको वचन भनेको आफैमा प्रमाण हो भन्ने कुराको प्रमाणित यो कुराले गर्छ। त्यस्तै प्रकारले भगवान बुद्धले के भन्नुभएको छ? सबै अब यो के भन्छ अनात्मा शून्यताको कुरा गर्यो भने त्यो धेरै गहिरो हुन जान्छ। त त्यसैले गर्दा तपाईँलाई कतिपयलाई बुझ्न गाह्रो होला। जस्तो उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको दुजे थम्चे मिताक्पा सक्चे थम्चे दुङ्गलबा, साक्षी भन्नाले सबै आश्रव हैन, त्यो के हो? सबै अन्तमा गएर दुःखमा परिणत हुन्छ। आश्रव भनेको के हो त? तपाईँ हामीमा भएको हाम्रो स्वभावलाई, हाम्रो वास्तविक अस्तित्वलाई छोप्ने तत्त्व हो, जसलाई हामीले के भन्छौँ सामान्य भाषामा रिस, लोभ, अहङ्कार, अज्ञानता, यो र यो प्रकारको कुराहरू, यो चिजहरूलाई के भन्छ? क्लेश भनिन्छ। यो क्लेशले चाहिँ छोप्ने काम गर्छ, हाम्रो स्वभावलाई, वास्तविक अस्तित्वलाई त्यसले छोपिरहेको हुन्छ, त्यसले ढाकिरहेको हुन्छ। त त्यसैले यो आश्रवयुक्त चिज चाहिँ अन्तमा गएर के भएर जान्छ? दुःखमा परिणत भएर जान्छ भनिन्छ है। त त्यसैले गर्दा तपाईँ हामीलाई रिस उठ्यो भने आनन्द आउँछ कि शीतल हुन्छ कि तातेर एकदम उकुस मुकुस हुन्छ, व्याकुल हुन्छ, के हुन्छ है? रिस उठ्यो भनेदेखि त कस्तो तातिन्छ नि है, एकदम तातो हुन्छ, उकुस मुकुस हुन्छ, व्याकुल हुन थाल्छ, भित्रैदेखि विचलित हुन थाल्छ, हो कि होइन? त्यसैले यो आश्रव हो रिस भनेको, जसले के गर्छ हामीलाई अन्तमा गएर त्यसले दुःख दिन्छ नै, र त्यो फेरि पछि लामो समयपछि दुःख दिन्छ भन्ने कुरा होइन कि यो आश्रवले हामीलाई दुःख दिने काम चाहिँ अहिले नै गर्छ, अहिले नै। अहिले यतिखेर यो माहौलमा, यो शान्त स्वर्ग जस्तो माहौलमा तपाईँ हामी मध्ये एकजना चाहिँ झनक्क रिसाउने हो भने त्यो रिसको शिकार सबभन्दा पहिला को बन्छ? त्यो आफै। जुन व्यक्ति रिसाउँछ त्यसको पहिलो शिकार को बन्छ? आफै बन्छ। किनभने यति जलिरहेको हुन्छ, ऊ यति व्याकुल भइरहेको हुन्छ, उसको सास बढिसकेको हुन्छ है। अब तत्काल रिसले यस्तो परिणाम ल्यायो, दुःख ल्यायो र त्यसले के गर्छ, ऊ आफू मात्र अशान्त भएन, यो वातावरण खलबलिन्छ, अशान्त हुन्छ, सबैलाई हेत्तेरिका यहाँ त नबसौँ हो, कतिखेर निस्कौँ हैन भन्ने वातावरण बन्छ। त्यो यति मात्रामा सीमित हुँदैन। अनि यो रिसको त्यो रिसको संस्कार चाहिँ, त्यसको छाप चाहिँ कहाँ बस्छ थाहा छ? हाम्रो मनको गहिराइमा गएर एकदम त्यो सूक्ष्म अवस्थामा त्यो छाप बस्छ। त्यो छापलाई छेउको भाषामा के भन्छ? भाक्षा भन्छ। संस्कार, संस्कार भएर बस्छ त्यो। अब त्यो चाहिँ हाम्रो गाउँठाउँमा भन्यो भने चाहिँ भकारीभित्र राखिएको अन्न जस्तो हो। भकारीमा राखिएको अन्न जबसम्म बिउको रूपमा हामीले छर्दैन तबसम्म त्यो बसिरहन्छ नि। तर जुन दिन खेत, मल, जल, वातावरण उसले पाउँछ अनि बल्ल त्यसले फल दिन थाल्छ नि। त्यसरी नै यो रिसको जो संस्कार चाहिँ हाम्रो मनको त्यो एकदम सूक्ष्म अवस्थामा आएर बसेको हुन्छ र त्यो कहिले पनि हट्दैन, त्यो मनको त्यो गहिराइबाट कहिले पनि हटेर जाँदैन। त्यो जबसम्म त्यसले परिणाम ल्याउँदैन तबसम्म त्यो त्यहाँ रहिरहन्छ। अनि एक दिन उसले वातावरण पाउँछ नि, मल, जल, खेत भने जस्तो, जुन दिन वातावरण पाउँछ त्यो दिन चाहिँ अनि त्यसले एकदम भयानक परिणाम ल्याउँछ। त्यो परिणाम नरक हुन सक्छ, नरक। त त्यसैले गर्दा यो एकछिन रिसाएको रिसले एकछिन आफू तात्यो अरूलाई पनि ठिक पारे भन्ने कुरामा सीमित छैन कि यो त तपाईँको कल्पौँ कल्पसम्म मनको त्यो गहिराइमा बसिरहन्छ। जुन दिन वातावरण पाउँछ नरक सृजना गरिहाल्छ। अहिले तत्काललाई पनि एउटा क्षणिक नरक त अहिले नै उसले सृजना गर्यो नि है। त त्यसैले गर्दा हेर्नुहोस्, रिसको वशमा जो परेको हुन्छ त्यो दुःख बाहेक अरू केही हुँदैन। लोभको वशमा जो परेको हुन्छ दुःख, अज्ञानताको वशमा जो परेको हुन्छ दुःख, अभिमानको वशमा जो परेको हुन्छ परिणाम के हुन्छ? दुःख। त त्यसैले जति पनि यो क्लेशको वशमा परेको वस्तुहरू छ, व्यक्तिहरू छ, त्यसले अन्तमा गएर दुःख पाउँछ भन्ने कुरा भगवान बुद्धले आजभन्दा 2000 वर्ष अगाडि बताउनु भएको सत्य वचन हो, जो आज पनि काम गरिरहेको छ, सत्य छ र यो भविष्य हजारौँ वर्षपछि पनि सत्य नै रहिरहन्छ। त्यसैले गर्दा आज तपाईँ हाम्रो पालोमा रिसाउनेहरू चाहिँ दुःख पाउने, अबको 20 वर्षपछि रिसाउनेहरूलाई चाहिँ शीतल हुने, शान्त हुने त्यो कहिले हुँदैन। बुझ्नुभयो नि? त्यसैले भगवान बुद्धको वचन भनेको के हुन्छ? आफैमा प्रमाण। बुद्धको वचन भनेको प्रमाण शब्द हो, प्रमाण वचन हो। त्यो कहिले असत्य हुन सक्दैन, त्यो हुँदैन। यति भन्दै अब मैले भन्नु खोजेको मेरो विषयवस्तु के हो त भन्दाखेरि झुपा परम्परा, शुद्ध सिद्ध परम्परा। यो शुद्ध सिद्ध परम्पराको बारेमा यसरी बुझौँ हामीले। जस्तो भगवान बुद्ध शाक्यमुनि उहाँको परिनिर्वाण कहाँ भएको? महापरिनिर्वाण कुशीनगरमा। कहाँनिर? कुशीनगरमा। फेरि कतिपय सूत्रहरूमा लेखिएको छ भविष्यको बुद्ध मैत्रेय बुद्ध जन्म हुने ठाउँ चाहिँ फेरि कुशीनगर रे है। शाक्यमुनि बुद्ध कहाँ जन्मनुभयो? लुम्बिनी बगैँचामा। त्यस्तै प्रकारले विगतका चाहिँ हाम्रो कनक मुनि बुद्ध, क्रकुच्छन्द बुद्ध पनि लुम्बिनी आसपासमै जन्मिनु भएको प्रमाणसहित अहिले ठाउँ तपाईँ हामी दर्शन गर्न सक्छौँ। अबको भविष्यमा आउने बुद्ध मैत्रेय बुद्धको जन्म कहाँ हुन्छ भन्दाखेरि कुशीनगरमा। भगवान बुद्ध शाक्य मुनिको महापरिनिर्वाण भएको ठाउँ हो कुशीनगर। जब महापरिनिर्वाण हुनुभयो त्यो हुने बखतमा भगवान बुद्ध शाक्य मुनिले अनि आनन्दलाई, भगवान बुद्धको अग्र चेलामध्ये एउटा चेलाको नाम हो आनन्द, कुन घबो भनेर भनिन्छ। आनन्दलाई भगवान बुद्धले के भन्नुभयो थाहा छ? यो राम्रोसँग तपाईँले सुन्नुभयो होला, यो सूत्रमा बताएको कुरा हो। म यसलाई चाहिँ एकदम छोटकारीमा बुझाउने कोसिस गर्छु। यति हृदय स्पर्शी छ कि यो कुरा, मलाई त एकदम यो कुराले यति मनमा छुन्छ कि है। अनि भगवान बुद्धले कुशीनगरमा महापरिनिर्वाण हुनु अगावै त्यो बखतमा भिक्षु आनन्दलाई के भन्नुभयो भन्दाखेरि, हेर आनन्द, म तिमीलाई एउटा उदाहरण दिन्छु र त्यो उदाहरणद्वारा मैले दिएको अभिव्यक्तिबाट तिमी आफैले कुरा मिलाएर बुझ्नुपर्ने हुन्छ। उदाहरण के हो भने, जस्तो एउटा बाउ र छोरा, छोराको लागि आफ्नो सन्तानको लागि भनेर बाउले धेरै धनहरू कमाए, एकदम मूल्यवान चिजहरू वस्तुहरू उहाँले जम्मा गर्नुभयो, कमाउनु भयो। र एक दिन छोरा परदेश जानुभयो, व्यापारको सिलसिलामा होस् कि कुनै कामकाजले टाढा जानुभयो। र छोरा परदेश गएको समयमा बाउ बिमारी हुनुभयो, बिमार पर्नुभयो। जब बाउ बिरामी भएर उहाँको अवस्था एकदम सिकिस्त हुँदै गयो, नाजुक हुँदै गयो, मृत्यु हुने बखत के अरे अवस्थामा पुग्नुभयो। अब मृत्यु हुने निश्चित भयो, छोरा फर्केको छैन, बाउलाई त चिन्ता छ, यत्रो सम्पत्ति कमाएको छु, अब म त मर्ने भएँ, अब कसको जिम्मा लाउने, मैले एउटा विश्वासिलो पात्रको मैले जिम्मा लाउनु पर्छ भनेर अनि ती बाउले आफूले विश्वास गरेको मान्छे बोलाउँछन् र उनको जिम्मा लगाउँछन्, ल यो मैले जीवनभर कमाएको सम्पत्ति, अब छोरा परदेश गएर आउनु भएन, ऊ फर्केपछि तपाईँले उनलाई जिम्मा लगाइदिनु होला, मेरो विश्वासको पात्र भनेको तपाईँ हो, मैले विश्वास गरेर तपाईँको हातमा जिम्मा लगाइदिएको छु भनेर बाउ बितेर जानुभयो। भगवान बुद्धले आनन्दलाई दिनुभएको उदाहरण है वचन। बाउ बितेर जानुभयो, बाउ बितेर जानुभयो, केही समयपछि छोरो फर्केर आयो र जुन व्यक्तिलाई त्यो सम्पत्ति सुम्पेको थियो अनि त्यो व्यक्तिले अब भगवान बुद्धले यहाँनिर आएर चाहिँ आनन्दलाई प्रश्न गर्नुहुन्छ, आनन्द, जब त्यो छोरो फर्किन्छ र उसलाई त्यो सम्पत्ति जिम्मा लगाएको व्यक्तिले इमानदारपूर्वक त्यो सम्पत्तिहरू उसको हातमा दिएन, उसलाई ह्यान्डओभर गरेन भनेदेखि चाहिँ यो त्यो छोराको दोष कि बाउको दोष कि त्यो व्यक्तिको दोष? यहाँनिर के भन्छ, अभिमानी चाहिँ को भयो? अभिमानी भन्छ, के भन्छ त, बैमानी, सरी, बैमानी चाहिँ को भयो भनेर भगवान बुद्धले सोध्नुहुन्छ। अनि आनन्दले भन्नुहुन्छ, हेर्नुहोस् भगवान, त्यो त सरासर त्यो व्यक्तिको बैमानी हो जसलाई विश्वास गरेँ, उसले त्यो इमानदारपूर्वक चाहिँ छोरालाई बाउको वचनअनुसार सम्पत्ति बुझाएन भने धेरै ठुलो के भन्छ बैमानी त उसले गरेको, यसको पाप त सरासर उसलाई लाग्छ, त्यो व्यक्ति बैमानी हुन्छ भनेर चाहिँ आनन्दले भगवान बुद्धलाई भन्नुहुन्छ। अनि भगवान बुद्धले फेरि के भन्नुहुन्छ, हेर आनन्द, त्यसरी नै आज एकदम बितेर जाने बाउ चाहिँ अरू कोही होइन, म स्वयं बुद्ध शाक्य मुनि हुँ, मेरो अब महापरिनिर्वाण हुँदैछ, त्यसैले त्यो मरेर जाने बाउ चाहिँ अरू कोही नभई स्वयं म आनन्द के अरे भगवान बुद्ध शाक्य मुनि हुँ। र त्यो प्रदेशमा गएका मेरा सन्तान भनेको को हो? आज कोही नरक लोकमा जन्मिएको छ, कोही पशु लोकमा जन्मिएको छ, कोही भूतप्रेत भएर जन्मिएको छ, कोही मनुष्य भए तापनि एकदम त्यो धर्मको नामै नसुन्ने ठाउँमा जन्मिएका छन्।
यति अधर्मी विधर्मी भएर जन्मेका छन् र यो र यो प्रकारले संसारको विभिन्न ठाउँमा जन्मेका छन् जो मेरो सम्पर्कमा आउन सकेका छैनन्, तिनीहरू चाहिँ परदेशमा गएका मेरा सन्तानहरू हुन् भनेर भन्नुभयो। अब त्यो परदेशमा गएको सन्तानहरू तपाईँ हामी नै हो साँच्चै नै। अनि त्यो विश्वासको पात्र जसलाई सबै थोक जिम्मा लगाएको थियो भावी पिँढीलाई चाहिँ तिमीले अब यो सम्पत्ति मेरो, मैले दुःख गरेको सम्पत्ति उनीहरूलाई दिनुपर्छ भन्ने त्यो विश्वासको पात्रको तपाईँ आनन्द हो, भिक्षु आनन्द। र मैले कमाएको धन सम्पत्ति के हो त? भगवान बुद्धले भन्नुहुन्छ मैले त्यत्रो बहुमूल्य कमाएको बहुमूल्य धन सम्पत्ति चाहिँ के हो त अहिलेसम्म आर्जन गरेको? त्यो एक जुनी होइन, एक कल्प होइन, असङ्ख्य कल्पसम्म मैले कष्ट गरेर कमाएको, मैले कमाएको धन भनेको मैत्री, करुणा र ज्ञानको स्वभावको मेरो शिक्षा, बुद्ध शिक्षा है। यो बुद्ध शिक्षा नै मैले कमाएको अहिलेसम्म आर्जन गरेको सम्पत्ति हो। त्यसैले आनन्द, आज यो सबै शिक्षा मैले तिमीलाई जिम्मा लगाएर जाँदैछु अनि भविष्यको प्राणीहरूको निम्ति यसको संरक्षण तिमीले गरेर, यसको संरक्षण गरेर यसलाई प्रचार प्रसारमा लगेर चाहिँ भावी पिँढीलाई चाहिँ हस्तान्तरण गर्ने जिम्मा अब तपाईँहरूको। आनन्द, यदि तपाईँले यो काम पुरा गर्नु भएन भने यहाँनिर बैमानी तपाईँ हुनुहुनेछ, बुझ्नुभयो नि त। अब भगवान बुद्ध त महापरिनिर्वाण हुनुभयो, उहाँ महापरिनिर्वाण भइसक्नु भएपछि अनि के भयो? उहाँको शिक्षा परम्परा त अटुट रूपमा चलिआयो। त्यो परम्परा अहिलेसम्म लोप भएको छैन, टुटेको छैन, त्यो हराएको छैन, त्यो अहिलेसम्म त्यो परम्परा जीवित छ। कसको कृपाले? उहाँ आनन्द लगायतका भगवान बुद्धहरूको चेलाहरूको कृपाले उहाँहरूले संरक्षण गर्नुभयो र त्यसलाई पूर्ण प्रचार प्रसारमा ल्याउनु भयो र त्यो परम्परा आज 2500 वर्ष सानचुन बित्दाखेरि पनि तपाईँ हामी समक्ष सुरक्षित छ। कति ठुलो गुण लाउनु भएको छ हेर्नुहोस् त। त्यसैले भगवान बुद्धबाट चाहिँ आनन्द लगायतका भिक्षुहरू, श्रावकहरू अनि प्रत्येक बुद्धहरू उहाँहरूबाट चाहिँ अनि एक पुस्ता हुँदै अर्को पुस्ता हुँदै निरन्तर रूपमा हस्तान्तरण हुँदै आयो, त्यो निरन्तर रूपमा चल्दै आयो। त्यसरी गर्दाखेरि यो कहिले पनि टुट्नु पाएन, यो लोप हुन पुगेन र आज तपाईँ हामी माझ यो परम्परा जीवित छ। त्यसैले बुद्धदेखि उहाँको आला के अरे आनन्द लगायतका चेलाहरू हुँदै अहिले तपाईँ हाम्रो गुरु चवे लामासम्म त्यो परम्परा अटुट रूपमा संरक्षण गर्दै सम्वर्धन गर्दै चलिआएको परम्परालाई चाहिँ के भनिन्छ? शुद्ध सिद्ध परम्परा। भन्नुहोस् त। भास। त त्यसैले गर्दा ए यो त हाम्रो उता सोलुतिर चलेको मेरो गाउँको दस्तुर हो रहेछ, होइन रहेछ नि। ए यो त हाम्रो उता नुवाकोटतिर माथि चाहिँ नि तपाईँको के भन्छ त्रिशुलीतिर हाम्रो रामेछाप दोलखामा चलिआएको हाम्रो चाहिँ व्यक्तिगत परम्परा हो रहेछ, होइन रहेछ नि। त त्यसैले गर्दाखेरि त्यसरी कुनै गाउँठाउँबाट चलिआएको परम्परा हो भने शुद्ध सिद्ध परम्परा सायद नहुन सक्छ, तर त्यो ठाउँहरूमा यो शुद्ध सिद्ध परम्परालाई संरक्षण सही ढङ्गले गरिएको छ भने ती सबै ठाउँमा यो परम्परा जीवित भएको हुन सक्छ। कुरा यस्तो हो। स्पष्ट छ? हजुरहरूलाई बोर त भएको छैन नि? ठिक छ। अब सुन्नुहोस् है, अब यो परम्परा भगवान बुद्धदेखि यसरी चले आउँदाखेरि त धेरै लामो समयको अन्तरालमा अब त्यो बिचमा फेरि कहिलेकाहीँ तपाईँको अलिकति गडबडी हुनसक्छ। अब चवे लामाहरू पनि कोही सिद्ध एकदम शुद्ध सिद्ध परम्परा सम्हाल्न सक्ने क्षमता राख्ने हुनसक्छ भने अब कतिपय त फेरि गुरुहरू नै बिचरा त्यो ज्ञानको क्षेत्रमा के भन्छ ज्ञान उसको चाहिँ के भन्छ क्षमता नपुगेको हुनसक्छ। अनि उहाँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि बुद्ध शिक्षा शुद्ध सिद्ध परम्परा बिग्रिएको पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँको केही आँच आएको पनि हुनसक्छ। त त्यसैले गर्दाखेरि अब बिचमा त्यसमा चाहिँ कुनै किसिमको त्यो गडबडी नआओस्, अब त्यसमा चाहिँ कुनै पनि किसिमको त्यो मिसावट नआओस् भनेर कि है त्यसको शुद्धता, त्यसको विशुद्धतालाई चाहिँ कायम राख्नको लागि अनि तपाईँ हाम्रो पहिलाका इतिहासहरू हेर्नुहोला, गुरुहरू, प्रत्येक गुरुहरूले यति साह्रो कष्ट गर्नुभएको छ, उहाँहरूले दिनुभएको योगदान तपाईँ हामी साँच्चै नै छक्कै पर्ने खालको योगदान भेट्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि यो भगवान बुद्धको शिक्षा भनेको, बुद्ध शासन भनेको कस्तो हुँदो रहेछ भने हेर्नुहोस् है। अब यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। बुद्धको शिक्षा भनेको ल अनि बुद्ध शिक्षा कस्तो हुँदो रहेछ भने तपाईँको हामी कतिपयले ए बुद्धको शिक्षाको लागि हामी चिन्ता गर्नुपर्छ भन्ने गर्छौँ, तर एक हिसाबले चिन्ता गर्नुपर्छ, तर अरू हिसाबले चिन्ता गर्नै पर्दैन। बुद्धको शिक्षा भनेको जम्मा 5000 वर्षको चाहिँ आयु छ भनेर भगवान बुद्ध स्वयंले त्यो घोषणा गरिसक्नु भएको छ। कति वर्ष? 5000 वर्ष। त्यसैले 5000 वर्षसम्म त तपाईँ हामीले जेसुकै गरौँ बुद्ध शासन चाहिँ यो धरतीमा टिक्छै टिक्छ, तर कसको भाग्यमा टिक्छ भन्ने कुरा म भर पर्छ। अब विगतमा तपाईँको भारतवर्षमा बुद्ध शासन यति फैलेको थियो, बुद्ध शिक्षा यति फैलेको थियो, 11औं शताब्दीसम्म आइपुग्दाखेरि इन्डियामा, इन्डिया भन्नु मिल्दैन, भारतवर्ष, त्यतिखेरको भारतवर्ष त्यो प्रायःजसो क्षेत्रमा के भयो, बुद्धको शिक्षा लोप भयो। जहाँबाट एकदमै फैल्यो व्यापक, 11औं शताब्दीमा आइपुग्दाखेरि सबै के भयो, लोप हुन पुग्यो। किन पुग्यो? किन लोप हुन पुग्यो भन्दाखेरि त्यहाँको सबै मान्छेहरूको चाहिँ त्यहाँको प्राणीहरूको साझा पुण्य चाहिँ कमजोर भयो। साझा पुण्य कमजोर भयो। त्यो पुण्य कमजोर भएपछि के हुन्छ? बुद्ध शासन टिक्दैन। अनि यता हिमाली भेगमा नेपाल लगायतका, भुटान लगायतका, तिब्बत लगायतका हिमाली भेगमा त्यहाँको प्राणीहरूको साझा पुण्य बलियो भएको हुनाले उता लोप भए तापनि फेरि यता आएर फैलियो। फेरि यहाँको मान्छेहरूको प्राणीहरूको साझा पुण्य बलियो भएर बुद्ध शासन टिक्यो। अब अहिलेसम्म तपाईँ हाम्रो पुण्यले गर्दा हाम्रो समाजमा बुद्ध शासन टिकेको छ। अब हाम्रो पुण्य चाहिँ, साझा पुण्य चाहिँ जुन दिन घटिन्छ, लोप हुन्छ, त्यो दिन कमजोर हुन्छ, त्यो दिन के हुन्छ, बुद्ध शासन, बुद्ध शिक्षा हाम्रो ठाउँबाट पनि के भएर जान्छ, लोप भएर जान्छ। तर हाम्रोमा लोप भए तापनि अरू ठाउँमा फैलिन्छ फेरि। अहिले जस्तो तपाईँको युरोप, अमेरिका लगायतका ठाउँमा फैलिन क्रम सुरु भएको छ नि, त्यसैले 5000 वर्षसम्म यो धरतीमा बुद्धको शिक्षा शासन रहन्छ। बुद्ध शिक्षा शासन चाहिँ जहाँ जहाँ साझा पुण्य बलियो छ त्यहाँ त्यहाँ रहन्छ है। त त्यसैले गर्दा अहिलेसम्म हाम्रो साझा पुण्य बलियो छ मेरो विचारमा। त्यसैले गर्दा अब 8औं शताब्दीमा आएर गुरु रिम्पोछेले, महागुरु पद्मसम्भवले अब भविष्यको प्राणीहरूको पुण्य चाहिँ कमजोर हुँदै जानेछ। पुण्य कमजोर हुँदै गएपछि चाहिँ अनि बुद्ध शासन पनि बिग्रिँदै जानेछ। त्यहाँ शुद्ध सिद्ध परम्पराको के भन्छ, अस्तित्व मेटिँदै जानेछ। त्यसैले त्यतिखेर त्यहाँनिर त्यो घ्युपा, त्यो परम्परा चाहिँ अशुद्ध परम्पराहरू व्यापक रूपमा फैलिनेछ। अनि त्यसले न आफ्नो न अरू कसैको पनि हित गर्ने छैन। र त्यस्तो हुन नदिनुको लागि मैले एउटा उपाय जुक्ति निकाल्नेछु भनेर महागुरु पद्मसम्भवले 8औं शताब्दीमा अनि जब उहाँ नेपाल हुँदै यही हाम्रो नुवाकोट हुँदै हाम्रो तामाङ गाउँहरू हुँदै गएको हो र देम्मा च्यामाङ नाम गरेको गुरु रिम्पोछेको चेला 25वटा सिद्धि प्राप्त झेम्बाङ ङेर्ङा तीमध्येको एउटा हो देम्मा च्यामाङ, जो भुटानको चाहिँ अहिले एउटा अक्षर छ नि जोइक भन्ने, त्यसको डिजाइन गर्ने व्यक्ति हो देम्मा च्यामाङ। उहाँ नुवाकोटको हुनुहुन्छ।
मलाई लाग्छ उहाँ तामाङ थियो हो, सायद मेरो अनुमान मात्रै है, फेरि मलाई आधार त छैन, तर हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि देम्मा चेमाङ जोस गुरु रिम्पोछे यसरी नुवाकोट हुँदै केरुङ हुँदै अनि टिबेट जानुभएको हो। अनि टिबेट जानु भएर महागुरु पद्मसम्भवले के गर्नुभयो, भगवान बुद्धको सबै शिक्षाहरूलाई चाहिँ प्याकेज गर्नुभयो। प्याकेज, अहिले प्याकेजिङ गर्छ नि, त्यसलाई मजाले प्याकेजिङ गरेर अनि पाटो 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 बनाउनु भयो। त्यो खालको प्याकेजिङ गरेको उपदेशलाई के भन्छ? तेर्छो भन्छ। निधि उपदेश भनेर के भनिन्छ? तेर्छो। गुरु रिम्पोछेले 8औं शताब्दीमा त्यसरी त्यसलाई प्याकेजमा अनि गोप्य रूपमा राखिदिनु भयो। तेर, त्यसलाई तेर भन्छ, गोप्य रूपमा राखिएकोलाई। जस्तो अहिले तपाईँ हाम्रो के भन्छ यो इन्टरनेटमा हामीले के भन्छ यो डाटाहरू अपलोड गर्छौँ। त्यो अपलोड चाहिँ कहाँ गएर बस्छ? यो स्पेसमा है, स्पेसमा गएर बस्छ यो। तर हाम्रो आँखाले देख्छ? देख्दैन, अदृश्य भएर बस्छ त्यो। तर त्यसको पासवर्ड ट्याक्क मिलाएर चाहिँ फेरि डाउनलोड गर्यो भने डाउनलोड हुन्छ त्यो। त्यसरी तेर्छु भनेको, तेर भनेको त्यस्तो हो। महागुरु पद्मसम्भवले आजको आधुनिक युगको 21औं शताब्दीको यो इन्टरनेटको चाहिँ एउटा अपलोडिङ जुन सिस्टम छ, त्यो टेक्नोलोजी भनौँ न, त्यो प्रविधि चाहिँ महागुरु पद्मसम्भवले 8औं शताब्दीमा प्रयोगमा ल्याएर चाहिँ अनि गोप्य रूपमा त्यसरी तेरको रूपमा राख्ने प्रचलन ल्याउनु भयो। त्यसरी तेरमा राखेको उपदेशहरू समय समयमा स्वयं गुरु रिम्पोछे नै अनि एउटा महान गुरुको तीर्थन गुरु निधिपति गुरुको रूपमा चाहिँ आउनु भएर चाहिँ अनि प्रकाशमा ल्याउँछ, प्रचारमा ल्याउँछ। त्यो तेरमा राखिएको कुरालाई डाउनलोड गरेर फेरि प्रचार प्रसारमा ल्याएको शिक्षालाई के भन्छ? तेर्छु। अहिले हाम्रो गाउँठाउँमा कुन्छो चिन्दु, झाङतेर, मिनलिङ तोर्सेम लगायतका तेर्छोहरू छ नि, त्यो तमाम तेर्छोहरू सबै त्यसरी गुरु रिम्पोछेले अनि तेरको रूपमा राखेकोलाई चाहिँ पूर्ण डाउनलोड गरेर हाम्रो प्रचारमा ल्याएको हो। त्यसैले तेर्छो भनेको त्यस्तो हो। अब त्यो भएपछि के भयो, त्यो घिउपामा चाहिँ तपाईँको आँच आउने खतरा भएन, किनभने अब हजारौँ वर्षसम्मको घिउपा त धेरै लामो समयपछि बिचमा त अब भार्छे हुने भयो नि त। त्यो नहोस् भन्नुको लागि समय समयमा त्यो प्याकेजहरू चाहिँ फ्रेस फ्रेस, ताजा ताजा निकाल्नुहुन्छ र हाम्रो हितमा चाहिँ त्यो प्रचारमा ल्याउनुहुन्छ। त्यो भएपछि के भयो, घिउपा चाहिँ परम्परा चाहिँ नजिक भयो, ताजा भयो। त्यो ताजा घिउपाबाट आएको परम्परा चाहिँ अनि एकदम शुद्ध हुन्छ, सिद्ध हुन्छ। त्यसैले हाम्रो अहिले कोन्छो चिन्डुको घिउपा, झाङतेरको घिउपा, मिन्ड्रोलिङको घिउपा लगायतका जति पनि तेर्छोहरूको घिउपा छ, परम्परा छ, त्यो सबै परम्पराहरू सबभन्दा पहिला आफ्नो अभ्यासमा ल्याउनुभन्दा अगाडि हामीले के गर्नुपर्छ? वाङ थाप्नुपर्ने हुन्छ नि। वाङ नथापिकन त्यसको न साधना गर्नु मिल्छ, न त्यसको अध्ययन गर्नु मिल्छ, त्यो साधनाको विधिबाट न कुनै कर्म गर्नु मिल्छ, मिल्दैन, त्यो मिल्दैन। त त्यसैले गर्दा त्यो वाङ पाएपछि चाहिँ ताजा घिउपा चाहिँ कनेक्ट भयो कि त्यहाँ ताजा परम्परा चाहिँ त्यहाँ के भयो, सुरु भयो। अनि त्यो ताजा घिउपा चाहिँ कायम रहन्छ अहिलेसम्म तपाईँ हामी माझ। अनि भगवान् बुद्धका चाहिँ तमाम ती शिक्षाहरू तेर्छियोको रूपमा सुरक्षित संरक्षित रहनु चाहिँ पछाडि सबैभन्दा ठुलो भूमिका महागुरु पद्मसम्भवको छ। त्यसैले त्यो घिउपा चाहिँ यसरी चलिआएको तपाईँ हामी माझ आजसम्म। त्यसैले तपाईँ हामीले वाङ थापेर, लुङ थापेर, त्यसको ठिक थापेर अनि सही ढङ्गले विधिबद्ध रूपमा त्यसको अभ्यास गरेर प्रयोगमा ल्यायो भने त्यसले आफू पहिला सिद्धि प्राप्त हुन जान्छ र आफ्नो माध्यमबाट अरूको निम्ति गरेको त्यो विधिहरूले अरूलाई एकदमै अधिष्ठित बनाउँछ, त्यसले बेनिफिट गर्छ, फाइदा गर्छ, त्यस्तो हुन्छ। त त्यसैले शुद्ध सिद्ध परम्परामा आधारित छैन, आफ्नै कल्पनामा आधारित मन परी चाहिँ अनि छोगा गर्ने, तोर्मा बनाउने, अनि मन परी चाहिँ के भन्छ त्यो विधिहरू गर्ने गर्यो भनेदेखि चाहिँ त्यसले आफूलाई पनि राम्रो हुँदैन, आफ्नो पनि पुण्य घट्छ। अनि जसले आज विश्वास गरेर चाहिँ यो कुराहरू हामीलाई गर्नु लगाएको हुन्छ, उहाँहरूको प्रयास पनि के हो, खेरो जाने भयो। अनि उहाँहरूलाई तपाईँ हामीले धोका दिएसर हुने भयो कि। त्यसैले गर्दा त्यो हुन नदिनको लागि तपाईँ हामीले आफ्नो गाउँठाउँमा जुन जुन परम्परा जीवित छ त्यो जीवित परम्पराको चाहिँ सही ढङ्गले वाङ, लुङ र ठी थाप्ने र थापेर त्यसको साधना चाहिँ सही ढङ्गले गर्नुपर्ने हुन्छ। आफ्नो मनमानी चाहिँ ए मेरो बाउ बाजेले गरेको मैले वाङ थाप्नु पर्दैन, मेरो बाजेले यसको वाङ थापिसक्यो, त्यसैले उहाँले वाङ थापेको हुनाले मैले थाप्नु पर्दैन, उहाँको घिउपा जिन्सी गर्ने म हो भनेर हुँदैन। यो चाहिँ यो केएफसी भन्छ नि, यता आसपासमा त्यो चिकन केएफसी भन्ने खाने है, त्यो केएफसी भन्ने चाहिँ विश्वव्यापी रूपमा यति फेमस हो कि त्यो कोहीले पनि त्यो फेलै नहुने कि असफलै नहुने, जहाँ गए पनि उसले राम्रो व्यापार गर्ने। किन भन्दाखेरि रेसिपी भन्दो रहेछ नि, त्यसको एउटा मसला जस्तो के हुन्छ होला, त्यो दुनियाँको कोही कसैलाई थाहा हुँदैन, त्यो केएफसीवाला बाहेक अरू कसैलाई थाहा हुँदैन। अनि उनीहरूले त्यो गोप्य राख्छ, त्यो केएफसीको चाहिँ रेसिपीलाई गोप्य राखिदिएपछि जबसम्म त्यो अरूले पत्ता लगाउँदैन तबसम्म अरूले त्यो केएफसी बनाउन सक्दैन। अनि त्यो बनाउन नसकेपछि त विश्वव्यापी रूपमा उसले त त्यो व्यापार त कन्ट्रोल गर्ने भयो नि त, भएको त्यही हो। केएफसीमा त्यो एउटा रेसिपी हुन्छ जो गोप्य हो। त्यस्तै हाम्रो शुद्ध सिद्ध परम्पराको शुद्धता चाहिँ त्यो सिक्रेट गोप्य रेसिपी हो, त्यो मसला हो, बुझ्नुभयो नि त। हाम्रो त्यो मसला चाहिँ त्यो बाटोमा बेच्ने 5 को 10 20 को 20 भन्ने खालको मसला जस्तो भइदियो भनेदेखि चाहिँ हाम्रो शुद्ध सिद्ध परम्परा खेरो जान्छ। त्यसैले विनम्र अनुरोध छ गुरुजीहरू सबैजनालाई, यो शुद्ध सिद्ध परम्परालाई आफ्नो गाउँठाउँमा संरक्षण कसरी गर्ने, यसलाई कायम कसरी राख्ने र यो कुरालाई जगाउन र जगेर्ना गर्नको लागि तपाईँ हामी एकदम जिम्मेवार भएर, इमान्दार भएर, सच्चा भएर यसको लागि चाहिँ कसरी हामीले योगदान दिने भन्ने कुरामा हामी गम्भीर हुनुपर्छ। यति भन्दै समय अलिकति एक्स्ट्रा लिएको जस्तो लाग्यो। अब बाँकी समय हामीले क्वेसन एन्ड एन्सरलाई दिनुपर्ने हुन्छ। मैले खास यो छोकाको बारेमा पनि अलिकति समेट्यौँ जस्तो लाग्यो, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूको जिज्ञासामा सायद प्रश्नको रूपमा आयो भने म त्यो विषयलाई पनि मोटामोटी रूपमा समेट्नेछु। अनि यति भन्दै अब मेरो आफ्नो भनाइलाई यहीँ टुङ्गाउँछु र हामी प्रश्न उत्तरतिर जाउँ र अन्तमा हामी अर्को एउटा छोटो 3 मिनटको अनि ध्यान गरेर टुङ्ग्याउनेछु। धन्यवाद। थुसे।
हाम्रा है दुङजिन रिम्पोछेज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र यहाँहरूले पनि धैर्यतापूर्वक धर्म श्रवण गरिनु भएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब भने हामी केही जिज्ञासा प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। प्रश्न छोटोमा र हाम्रो धुङजिन रिम्पोछे गुरुजीको जुन विषय रहेको छ ध्यान, जुन गुरु परम्परा र साधनाको बारेमा छ, त्यस सम्बन्धित यहाँले प्रश्न राख्न सक्नुहुनेछ। छोटो प्रश्नहरू। परम्परा भनेको हाम्रो गाउँघरमा बाजे अनि छोरा अनि नाति लामा भयो भन्ने परम्परा, लामा भन्ने चलन छ, मान्ने चलन छ। तर परम्परा भनेको गुरु चेलाको परम्परा हो जस्तो लाग्यो। यसमा प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अब परम्परा भनेको न बाउ हो, न बाजे हो, न छोरो हो है। परम्परा भनेको चाहिँ त्यो शिक्षा शासनको जुन एउटा सिद्धान्तको विशुद्धता छ, त्यो कुराको जुन एउटा निचोड सार तत्त्व जो छ त्यसलाई जीवित राख्ने प्रचलनलाई परम्परा भनिन्छ। अनि बाउ बाजे परम्परादेखि लामा हुँदै आएकाहरूले त त्यो परम्पराको तत्त्वलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई चाहिँ भावी पिँढीमा चाहिँ हस्तान्तरण गर्ने जिम्मेवारी हुन्छ। त्यसैले गर्दा परम्परा चाहिँ व्यक्ति होइन, सिद्धान्त हो।
धन्यवाद रिम्पोछेलाई। र अर्को प्रश्न रहेको छ रिम्पोछेलाई टासिदेले, हामी बौद्ध धर्मावलम्बीहरू बुद्ध भगवानको अनुयायी अथवा बुद्ध भगवानको अनुसार छन् भने चार सम्प्रदायहरू छन्, निङमा, कग्यु, साक्य, घेलुक, र सम्प्रदायहरू बुद्ध भगवानकै अनुयायीहरू एउटै हो भने किन चार सम्प्रदायहरूको विभाजन भएको हो, त्यो प्रश्न पारिदिनु होला भनेर प्रश्न गर्नुभएको रहेछ।
राम्रो प्रश्न गर्नुभएको छ। यो जिज्ञासा खोइ किन हो, कहिले पनि नमेट्ने खालको जिज्ञासा लाग्यो मलाई। जहाँ पनि जहिले पनि यो कुरा चाहिँ सोधिएकै पाएँ मैले कि है। अब सर्वप्रथम त म सम्प्रदाय भन्दिनँ है, यो सम्प्रदाय भन्ने शब्द नै मलाई मन पर्दैन। सम्प्रदाय भन्नुसाथ के भयो, गुटबन्दी भयो है। त्यसैले आजदेखि तपाईँ हामीले यसलाई सम्प्रदाय भन्ने शब्द चाहिँ प्रयोग नगरिदिनु होला, म विनम्र अनुरोध गर्छु। यो सम्प्रदाय होइन, यो सम्प्रदाय भनेको इङ्ग्लिसमा भन्ने हो भने सेक्टेरियन भन्छ नि है। सेक्टेरियन भनेको चाहिँ त्यो भन्नसाथ ग्रुपिङ भयो कि, अनि ग्रुपिङ हुनासाथ मेरो र तेरो भन्ने त्यो विभाजन, त्यो डिभिजन त्यसै आउने भयो। त्यसैले सम्प्रदाय होइन, सायद परम्परा अलिकति राम्रो शब्द हुन्छ कि है। निङमा परम्परा, साक्या परम्परा, कग्यु घेलुक परम्परा, झोनाङ परम्परा, ठिक छ नि होइन। सम्प्रदाय चाहिँ नभनौँ। अनि त्यहाँ केही न केही विभेदको गन्ध चाहिँ आएकै महसुस हुन्छ। अब साक्या, निङमा, कग्यु, घेलुक भनेको यो भनेको एउटै रुखको अनेक हाँगा जस्तै हो कि, अनि ठुलो हाँगा राम्रो, सानो हाँगा नराम्रो, एउटै रुखको है। अनि एउटै रुखको चाहिँ नि फल चाहिँ तलतिरको फल राम्रो, पश्चिमतिरको फल नराम्रो, माथितिरको फल अलिकति ठिकठिकैको भन्नु मिलेन नि। यो काग्यु घेलुक निङमा परम्पराहरू चाहिँ जब यो हिमाली क्षेत्रमा, तिब्बत लगायतको भोट क्षेत्रमा बुद्ध धर्म जब प्रचार प्रसारमा आयो, त्यो प्रचार प्रसारमा आउने क्रम चाहिँ एकपछि अर्को हुँदै त्यो क्रम चल्दै आयो कि। त्यसैले सबभन्दा पहिला प्राचीन प्रथम रूपमा चाहिँ चलिआएको त्यो प्रचार प्रसारको परम्परालाई निङमा भनियो। अनि त्यसको धेरै समयपछि फेरि अर्को धर्म बुद्ध धर्म तिब्बतमा फैलिने जो क्रम सुरु भयो दोस्रो पटकलाई, त्यसलाई साक्या भन्यो। त्यसपछि अर्को क्रम चल्न थाल्यो, त्यो काग्यु परम्परा भन्यो। त्यसपछि अनि कदम्बा परम्परा हुँदै चाहिँ यो विभिन्न समय कालखण्डमा बुद्ध धर्म तिब्बत लगायतका भोट क्षेत्रमा प्रचारमा आउने क्रममा त्यो समयको कालखण्ड अघि पछि परेको हुनाले चाहिँ यो परम्पराहरू विभिन्न ठाउँ र नामले चाहिँ फरक फरक रूपमा चिनिएको मात्र हो। वास्तवमा सारमा निङमा, काग्यु, घेलुक, झोनाङ यो सबै परम्परा भगवान बुद्धको शिक्षा सूत्र परम्परा, तन्त्र परम्परा दुवैको के हो, संयुक्त परम्परा हो। त्यसैले गर्दा कतिपयले हाम्रो गाउँठाउँमा आजकल समाजमा देश विदेशमा ए हामी त थेरवादी परम्परा, हामी चाहिँ महायानी परम्परा, हामी चाहिँ वज्रयानी परम्परा भन्दो रहेछ। गलत। थेरवादीले म थेरवादी परम्परा भन्नु मिल्यो, त्यो भन्नु पाइयो। महायानीले म महायानी परम्परा सायद भन्नु पाइयो, सायद पाइयो। तर वज्रयानीहरूले चाहिँ म चाहिँ थेरवादी होइन, म चाहिँ महायानी होइन, म चाहिँ वज्रयानी हो भन्छन् भने सरासर बुझ्नु कि त्यो व्यक्तिले बुद्धिज्म बुझेकै छैन। बुझ्नुभयो नि त?
वज्रयानी परम्परा भन्न साथ त्यसमा सूत्र पनि आउँछ, त्यसमा महायाना पनि आउँछ, त्यसमा थेरवाद लगायतका श्रावक यान समग्रमा आउँछ। त त्यसैले गर्दाखेरि निङमा सूत्र तन्त्र परम्परा दुवै अभ्यास गर्छन् सम्पन्न रूपमा। काग्युले सूत्र तन्त्र दुवैको पूर्ण रूपमा अभ्यास गर्छन्। काग्युले, घेलुकले, झोनाङले सूत्र तथा तन्त्रको पूर्ण रूपमा मार्ग अभ्यासको व्यवस्था पूर्ण रूपमा सम्पन्न छ। त त्यसैले गर्दाखेरि यो निङमा, साक्या, काग्यु, घेलुक भनेको चाहिँ कुनै छुट्टा छुट्टै गुटबन्दी भएर चाहिँ अनि त्यो के भन्छ राजनीति गर्नु खोजेको होइन। वास्तवमा बुझ्ने हो भनेदेखि चाहिँ यो भनेको टिबेटमा बुद्ध धर्म फैलिँदाखेरिको चाहिँ विभिन्न समय कालखण्डमा चाहिँ विकसित भएको विभिन्न परम्परा मात्र हो, सारमा फरक छैन।
धन्यवाद रिम्पोछेलाई। र अर्को प्रश्नहरू आएको छ र त्यसमध्येमा अहिले रिम्पोछे दुङजिन रिम्पोछे गुरुजीको विषयसँग सम्बन्धित एउटा मात्रै प्रश्न भएको कारणले गर्दा यो प्रश्न समय पनि सकिसकेको हुनाले यो प्रश्न रिम्पोछेज्यूलाई म राख्न चाहन्छु। सिठो नाक्पो ढुइसी छोइ गर्ने सिठो नाक्पो ढुइसी सिठो नाक्पो ढुइसी छोइ गर्ने लामाहरूले अँगालेको अभ्यास गरेको छोइ परम्परालाई कुन परम्परामा समेट्ने गर्दछ? यस खालको परम्परा शुद्ध र सिद्ध परम्परा हो कि होइन, प्रश्न पारिदिनु हो र भनेर प्रश्न गर्नुभएको छ।
अब सिठो भन्न साथ शान्त तथा क्रोधी यिदामहरूको साधना हो। अब सिठो भनेको एउटा मात्र हुँदैन। सिठो अघि मैले भने नि, गुरु रिम्पोछेले भगवान बुद्धको 84,000 उपदेशलाई असङ्ख्य अनेकौँ प्याकेजिङ गर्नुभएको छ। अनि त्यो प्रत्येक प्याकेजिङ भनेको तेरको साइकल टिचिङ भनेको एउटा कम्प्लिट, एउटा पूर्ण मार्ग व्यवस्था हो। पूर्ण मार्ग व्यवस्था। कन्छो चिन्दुले चाहिँ आधा बाटो मात्र पुग्ने, झाङतिरले चाहिँ 70% पुग्ने, अनि मिन्डोलिङले चाहिँ 80% पुर्याउने, अनि उता पाल्युलले चाहिँ 90% पुर्याउने, त्यस्तो होइन। तेर्छो भनेको प्रत्येक तेर्छो आफैमा एउटा पूर्ण मार्ग व्यवस्था हो। त्यो मार्ग व्यवस्था तपाईँले अपनाएर प्र्याक्टिस गर्नुभयो भने त्यो कुनै पनि मार्ग व्यवस्था अपनाउनुहोस्, त्यो मार्गको माध्यमबाट एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने पूर्ण व्यवस्था हुन्छ। त्यसैले त्यो प्रत्येक तेर्छोहरूमा, तेर्छोको प्याकेजिङमा सेठो पर्छ नै। सेठो चाहिँ प्रत्येक तेर्छोहरूमा हुन्छ है। त्यसैले गर्दा सिठो भनेको एउटा मात्र, जस्तो कोन्छो चिन्दुमा हामीले चाहिँ सिठो गर्दाखेरि सिठो ङेथुन निङबो गर्छौँ नि, हो कि होइन? सिठो ङेथुन निङबो मात्र होइन, यो चाहिँ अब त्यो ज्याछुन तेर्थुन ज्याछुन निङबोले तेरबाट निकाल्नु भएको त्यो प्याकेजिङमा भएको सिठोको प्याकेज चाहिँ ङेथुन निङबो हो। त्यस्तै प्रकारले सिठो चाहिँ तपाईँको झाङतेरमा छुट्टै सिठो हुन्छ, मिन्डोलिङमा छुट्टै सिठो हुन्छ। त्यो प्रत्येक तेरहरूमा चाहिँ सिठोको अभ्यास हुन्छ नै, साधना हुन्छ नै। अब यहाँ नागपो ढुसी भनेको छ, नागपो ढुसी भनेको त अब त्यो छोका चाहिँ साधना चाहिँ तलमाथि गर्नु नपर्ने गरेर सरर एक नास त्यसलाई चाहिँ क्रमबद्ध रूपमा एउटा साधनाको रूपमा व्यवस्था मिलाएको हुन्छ। त्यसलाई नागड्रुयो भन्छ त्यसलाई। अब त्यो यताबाट तान्नुपर्ने, उता खोज्नुपर्ने, माथिबाट ल्याउनु पर्ने, तलबाट ल्याउनु पर्ने, त्यो गर्नु नपर्ने गरेर सजिलो बनाएको चाहिँ एउटा पेचा सिठोको साधना हो। त त्यसैले कुनै पनि सिठोको साधना शुद्ध सिद्ध परम्परामा आधारित हुन्छ कि हुँदैन भन्ने प्रश्नै उठ्दैन। त्यो शुद्ध सिद्ध परम्पराबाट आएकै हुन्छ। र यति भन्दै यो अब यो हाम्रो अन्तिम प्रश्न हो, अर्को छ
छन त छ रिम्पोछे, यो सम्बन्धी चुरोट सम्बन्धी रहेछ कुनै कुनै अब अर्कै यो विषयभन्दा कहिले कहिले के हुन्छ भन्दाखेरि यो विषयभन्दा बाहिरको विषयले पनि फेरि अहिले यो लाइभ गइरहेको छ, विभिन्न ठाउँमा गइरहेको छ।
ए
त्यस कारणले गर्दाखेरि सम्बन्धित विषय अनुसारको प्रश्न मात्रै मैले रिम्पोछेलाई राख्ने गरेको छु र फेरि समयको अवधि पनि सकेको हुनाले यहाँहरूलाई सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब ओके, अब अन्तमा त्यो 3 मिनटको ध्यान गरेर म टुङ्गाउँछु है। अब 3 मिनटको ध्यानको लागि फेरि तपाईँहरू रेडी हुनुहोला।
अब यसपालि यो दोस्रो पटकको ध्यान चाहिँ यो वेदना अनुस्मृति उपास्थान भन्छौँ, छोर्वा टेम्बा त्यसमा आधारित भएर गरौँ, त्यो गर्दा सजिलो होला। सबैजना रेडी हुनुहोस्, ढाडलाई सिधा, खोक्नु छ भने खोक्नु होला है, हाँस्नु छ भने हाँस्नु होला, थुक निल्नु छ भने निल्नु होला है। ओके, अब तपाईँको यसमा तपाईँको जिम्मेवारी के हो भन्दाखेरि मैले भन्दै जानेछु, त्यो अनुरूप तपाईँले गर्दै जानुहोला अनि तपाईँलाई महसुस हुन्छ है। तर यो एकदम छोटो समयको लागि मात्र भएको हुनाले यो त अब एउटा नमुना मात्र हुन जान्छ, तर यो छोटो समयभित्र पनि यो विधि तपाईँले सिक्नुहुन्छ सजिलो। यसरी सिकिसकेपछि तपाईँ यहाँबाट फर्किनुहोस् आफ्नो दैनिक जीवनमा, बिहान बेलुका जहिले पनि 3 मिनट 5 मिनट गर्न सक्नुहुनेछ। यति फाइदा गर्छ यसले। अब यसमा तपाईँको जिम्मेवारी चाहिँ अरू केही होइन, मुख्य कुरा आफ्नो ध्यानलाई चाहिँ खलबलिन दिनु भएन। ध्यानलाई अब ध्यान भन्न साथ के हुन्छ भन्दाखेरि हाम्रो मनमा सोच है, विभिन्न विचारहरू मनमा सोचहरू उत्पन्न हुन्छ नि, त्यसलाई विकल्प भन्छ। एकदम मनमा कल्पना गरिरहेको, यसको कल्पना हुन्छ, त्यसपछि अर्को कल्पना हुन्छ, त्यसपछि अर्को सोचिरहेको हुन्छ। अब त्यो चाहिँ हुन दिनु भएन। यदि त्यस्तो भएको खण्डमा तपाईँले थाहा पाउनु पर्यो, चाल पाइहाल्नु पर्यो। चाल पाउनु नै ध्यान हो, अघि भने नि। त त्यसैले मनमा जब सोच उत्पन्न हुन्छ, एउटा विचार तपाईँको मनमा उत्पन्न हुन्छ, थाहा पायो भने त्यो विचार आफै त्यहीँ हराउँछ। त्यो लजाएको जस्तो गरेर त्यो त्यहीँ हराइहाल्छ कि त्यो मिल्किहाल्छ। अब त्यसलाई थाहा पाउने काम मात्र नगरिकन तपाईँले पछ्याउने काम गर्नुभयो भने अनि तपाईँ जालमा फस्नुहुन्छ। बुझ्नुभयो नि त? मनमा सोच आयो, त्यो सोचको पछि तपाईँ दौडिनु भयो भने तपाईँ जालमा फस्यो, खत्तम भयो। त्यसैले गर्दा पछि नलाग्ने तर थाहा चाहिँ पाउने। घरमा चोर आयो भने के गर्ने? थाहा पाउनु पऱ्यो नि। चोरको पछि दौड्यो भने के हुन्छ? आफू मारिन सक्छ नि त। कुरा बुझ्नुभयो नि त? तपाईँले घरमा चोर आएको थाहा पाउने बित्तिकै त्यो चोर भागिहाल्छ कि, आफै भाग्छ, तपाईँले भाग पनि भन्नु पर्दैन। चोर आएछ भनेर पछि दौडिनु त तपाईँ दुर्घटनामा पर्न सक्छ है। फेरि चोरलाई चाहिँ घरभित्र राखेर आउनुहोस् चिया पकाइदिउँ भन्नु त भएन नि। त्यस्तै मनमा आएको सोचलाई चाहिँ एकदम त्यसलाई पालन पोषण गरेर त्यसलाई चाहिँ एकदम के भन्छ पुल पुलाएर हुँदैन है, पाल्नु भएन त्यसलाई। मनमा आएको सोचलाई पाल्नु पनि भएन, पछ्याउनु पनि भएन, बास मात्र थाहा पाउनु पर्यो। र थाहा पाउनुको लागि अब कसो गर्ने भन्ने कुरा म भन्छु। सबैजना रेडी? ढाड सिधा। ओके, ध्यान मुद्रामा आँखा चिम गर्दा ठिक होला। सुरु सुरुमा त अब आँखा चिम गर्दा नै राम्रो हुन्छ। अब म भन्दै जानेछु, त्यो अनुरूप गर्दै जानु होला। सबभन्दा पहिला आफ्नो ध्यानलाई आफ्नो नाकको द्वारमा केन्द्रित गर्नुहोला। त्यो नाकको दुईटा नासिकाहरूबाट सास आउने जाने गरेको पाउनुहुनेछ। त्यसलाई महसुस गर्ने कोसिस गर्नुहोस्। सास भित्र जाँदा चिसो महसुस, सास बाहिर जाँदा तातो महसुस भएको थाहा पाउने कोसिस गर्नुहोला।
सास भित्र जाने बेलामा कसरी जाँदो रहेछ र भित्र कति गहिराइसम्म जाँदो रहेछ भन्ने कुराको ख्याल राख्नुहोला। सास बाहिर जाँदा नाकबाट बाहिर निस्की कति दूरीसम्म, कति टाढासम्म जाँदो रहेछ थाहा पाउने कोसिस गर्नुहोला। मन भागेको खण्डमा भागेको थाहा पाउनुहोस् र लगत्तै त्यो मन सासमा केन्द्रित हुन थाल्छ। नाकको द्वारमा सासको आना जानलाई सचेत हुने गरी सजगताका साथ हेर्ने गर्नुहोला। अब त्यो सास हेर्ने ध्यानलाई आफ्नो शिरको टुप्पामा लानुहोला। आफ्नो शिरको टुप्पामा के कस्तो महसुस भइरहेछ त्यो अनुभवलाई महसुस गर्नुहोला। गर्मी भएको छ कि, दुखेको छ कि, भारी छ कि, हल्का छ कि। अब त्यो ध्यानलाई बिस्तारै आफ्नो निधारमा ल्याउनुहोला। निधारमा बाहिरी रूपमा के महसुस भइरहेको छ, भित्री रूपमा कस्तो महसुस भइरहेको छ अनुभूति गर्नुहोला। त्यस्तै प्रकारले अब ध्यानलाई आफ्नो आँखातिर ल्याउनुहोला। कस्तो महसुस भइरहेछ थाहा पाउनुहोला। ध्यानलाई अब बिस्तारै दुईटा कानतिर लानुहोला। कानको बाहिरी भाग, माथि, अगाडि, पछाडि, भित्री भागमा के कस्तो महसुस भइरहेछ थाहा पाउने कोसिस गर्नुहोस्। ध्यानलाई आफ्नो शिरको पछाडितिर लानुहोला। पछाडि भागमा कस्तो महसुस भइरहेछ र आफ्नो गर्दानको माथिल्लो भागतिर के कस्तो महसुस भइरहेछ। ध्यानलाई गालातिर ल्याउनुहोला, महसुस गर्नुहोला। नाकको बाहिरी भागमा, भित्री भागमा के कस्तो महसुस भइरहेछ ती वेदनाहरूलाई अनुभूति गर्नुहोला। ध्यानलाई आफ्नो मुखतिर, माथिल्लो तल्लो ओठहरूमा, भित्रको दाँतहरू, जिब्रोहरू महसुस गर्नुहोस्। के के भइरहेछ थाहा पाउनुहोस्।
त्यसपछि आफ्नो घाँटीतिर, छाती, बाहिरी भाग, भित्री भाग के कस्तो अनुभूति भइरहेछ। त्यस्तै प्रकारले पछाडिको ढाडको माथिल्लो भागतिर, र ढाडको बिचको भागतिर रिडको हड्डीहरू के कस्तो महसुस भइरहेछ। ध्यानलाई आफ्नो पेटतिर ल्याउनुहोला। भित्री अङ्गहरू कस्तो कस्तो महसुस भइरहेछ, बाहिरी पेटहरूमा र कम्मरहरूमा के कस्तो महसुस भइरहेछ, दुखेको छ कि, चिसो महसुस भएको छ कि, गर्मी महसुस भएको छ कि, थकान छ कि। ध्यानलाई बिस्तारै आफ्नो शरीरको तल्लो भाग, दायाँ बायाँ खुट्टाहरू हुँदै आफ्नो घुँडाहरूमा केन्द्रित गर्नुहोस्। कस्तो कस्तो संवेदना महसुस भइरहेको छ थाहा पाउनुहोस्। ध्यानलाई बिस्तारै अगाडि बढाउँदै खुट्टाको तल्लो भागतिर, खुट्टाको औँलाहरू, पछाडिको भाग, खुट्टाको पैतालाहरू, त्यस्तै प्रकारले ध्यानलाई आफ्नो दुईटा हातहरू पाखुराहरूमा, हातको बाहिरी भाग, औँला औँला, हत्केलाहरू, के के भइरहेछ, कस्तो कस्तो महसुस भइरहेछ थाहा पाइरहनुहोला। अब बिस्तारै आँखा खोल्नुहोला, बिस्तारै, एक्कासी नखोल्ने, सजगताका साथ सचेत भएर। कस्तो भयो? राम्रो भयो? हस्।
हाम्रो महत्त्वपूर्ण धर्म प्रवचनको लागि हाम्रो आज रिम्पोछेज्यूलाई धेरै धेरै थुजुचे टक्राउन चाहन्छु। एकपटक उहाँको लागि सम्मानको लागि यहाँहरूको तालीको आशा गर्न चाहन्छु।